लड्दा लड्दा आफै कमजोर हुने, अरूले सिद्ध्याउनै नपर्ने, आफू त समीक्षा गर्ने, तर यो प्रवृत्तिलाई बुझेनौँ भने चाहिँ आनन्द यो खासै के होला र भन्दा चाहिँ फ्रग सिन्ड्रोम भने जस्तै भ्यागुताको चाहिँ उ जस्तै कि अलिकति हो, अहिले त अहिले चाहिँ फल्ना पार्टीलाई गर्दैछ, फल्ना नेतालाई गर्दैछ, त्यसलाई गर्दैछ, मेरो त नआउला भन्दा भन्दै आफ्नो पनि पालो आइसक्ने जस्तो। उसको चाहिँ हिटलरले चाहिँ यहुदीहरूलाई गर्दासम्म अरूले म त यहुदी होइन अनि भन्दै गयो, ट्रेड युनियनलाई दमन गर्दासम्म अरूले गरेनन्, कम्युनिस्टलाई गर्दासम्म म त होइन भन्यो, लास्टमा आफ्नो पाला आउँदा कोही पनि छैन भन्ने जस्तै अवस्था आउने छ यहाँ। त्यसै त्यो कुरा हो चिन्ताको विषय। नत्र हामी आफूले आफूलाई करेक्सन गर्नु फेरि गर्नै पर्छ। अरूलाई गाली गरेर, अरूलाई भनेर, अरूलाई गरेर मात्रै पनि फेरि हामी आफू ठिक हुँदैनौँ। हामी आफ्ना कमी आफूले नै समीक्षा गर्नुपर्छ। के बेसमा आयो, के कमीमा बसेर आयो, हामीले 64 सालमा पाएको जनमतलाई सदुपयोग गर्न नसक्दा कहाँ कमी भयो, 74मा लेफ्टहरूले पाएको 2/3 हाराहारीको जनमत सङ्घ प्रदेश स्थानीय सबै तहमा पाएको कहाँ कमी भयो, फेरि दिएर के गर्न सक्छौँ भन्ने हामीले आफ्नो समीक्षा गर्नै पर्ने हुन्छ, त्यसै कङ्ग्रेसले पटक पटक पाएको जनमतलाई किन सदुपयोग गर्न सकेन, गर्दा गर्दै के गर्यौँ भने हामी विकल्पविहीन जस्तो ठाउँमा मान्छेलाई किन पुर्यायौँ भन्ने कुराहरू फेरि हामीले आफूलाई समीक्षा गरेनौँ भने हामी फेरि ठिक ठाउँमा हुँदैन। हामी आफू त सही ठाउँमा उभिनुपर्ने हुन्छ भन्ने कुरा हामी ट्रेड युनियन महासङ्घका साथीहरूले आफूलाई हेर्दा होला, पार्टीगत रूपले हामी पार्टी नेताहरूले आफूलाई हेर्दा होला, या अरू अरू नेताहरूले आफ्नो ठाउँमा हेऱ्यो भने बल्ल एक ठाउँमा पुग्न सक्छौँ। अर्को कुरा चाहिँ युगजीले चाहिँ यहाँ भन्न खोज्नु भएको कुरा अहिले फेरि के छ भने जनता चाहिँ फेरि लोकप्रियतावादको प्रभावमा छ, त्यो त मान्नु पऱ्यो नि, प्रभावमा पऱ्यो, हावाहुरी सबै जे बुझोस् नबुझोस् गएपछि चाहिँ अहिले नै फेरि चाहिँ एकदम हामी नेतृत्व पार्टी भर्खरै चुनाव फेस गरेकाहरूलाई मोरल्ली चाहिँ यो मान्दैनौँ गर्दैनौँ भन्दा 100 दिन 50 दिन 1 महिना 2 महिना परीक्षणै गर्न दिएन भन्दा फेरि त्यो पनि गाह्रो हुँदो रहेछ कि। एउटा सामान्य हामी आफूलाई त लोकतन्त्रवादी भन्छौँ, जनवादी भन्छौँ, हामी अलिक उदार ढङ्गले त त्यो सोच्न त फेरि गर्नै पर्ने हुन्छ एउटा। दोस्रो कुरा कस्तो भने कैयौँ कुरा फेरि तपाईँ चाहिँ कहिलेकाहीँ के गर्नुपर्छ भने जनतालाई बुझ्नलाई पनि फेरि दिनुपर्ने हुन्छ तथ्यहरूबाट, घटनाहरूबाट। हामी अस्ति ठिक होइनन् भनेको भए सायद मान्छेले बुझ्दैन थियो होला, तर चाहिँ अहिले मधेसमा चाहिँ जब नाका उसमा चाहिँ बोर्डरहरूमा चाहिँ ज्यादती सुरु गरेपछि मान्छेले भने है फेरि बेकार गरिएछ, लुकेर के अरे चाहिँ लुकेर भोट दियो, अहिले यसो भयो। सुकुम्बासी उठाएपछि त मान्छेले त ओहो उहाँ चाहिँ यहाँ होइन नि त, पहिले त उहाँ उसमा दमकतिर सुरु गरेपछि मान्छेले भने त्यो गल्ती गरियो। त्यसै गरी अहिले चाहिँ उद्योगिक व्यवसायलाई पहिले हामीले भनेको नि थुन्ने होइन, पहिले सुन्नुहोस्, तिनी त रोजगारदाता पनि हुन्, मात्रै विशुद्ध तिनलाई चाहिँ अपराधिक रूपमा मात्रै होइन व्यवहार गर्ने, अलिकति तथ्यहरू लिएर सुनेर थुन्नुहोस् न भन्दा चाहिँ मान्छे चाहिँ अहिले चाहिँ पहिले थुनेर सुन्नेतिर जो गयो नि त भन्दा चाहिँ अब चाहिँ उद्योगिक व्यवसायहरू अस्ति ताउर माउर यो पुराना पार्टी बिग्रियो भनेर चन्दा बोकेर ढोक्रै बोकेर बोरै बोकेर त हामी आफैले देखेका हो नि त। पहिले साथीहरू चाहिँ आफै आएर ल है अलिकति सहयोग भनेर सहयोग दिन आउने मान्छेले फोन गर्दा अलिअलि गर्नुहुन्छ भन्दा पनि तर्केर हिँडेको नयाँ भनेर चाहिँ आफै बुवा सके छोरा आफ्नै श्रीमतीलाई समानुपातिकमा लाएर हिँडेकै हुन्छ साथीहरू भन्दा आफै चाहिँ अहिले चाहिँ ओहो थुन्न पो सुरु गरे त। थुन्न हुन्न भनेको होइन, तर पहिले थुन्ने, पहिले यसो चाहिँ स्टन गरिहाल्ने अनि सुन्ने, अनि पछि त के हुन्न फेरि छोडिदिने भनेपछि मान्छेले आफै पनि बुझ्नु ओहो अस्तितिर त नेताहरूले भन्दै थिए नि हामी त पुराना अलोकप्रिय के के काम नलाग्ने भनेका मान्छेले भनेको अब मान्छेले रिकल गर्छ, सम्झिन सुरु गर्छ, म आफ्नै कस्तो छ भने हामी चाहिँ के अरे चाहिँ आफूलाई नियमित ताजगी गरिएन भने के हुँदो रहेछ भने 64 सालमा चाहिँ एब्सोल्युट हामीले माओवादीले जित्यौँ, त्यसमा साबिकको माओवादीले। अनि पछि चाहिँ 70 सालमा मोरङमा निर्वाचन गए, जनयुद्धको क्रममा झन्डै झन्डै त्यस्तै चाहिँ 5-6 हजार चाहिँ उसलाई चाहिँ के अरे जनसङ्ख्यालाई मेरो त्यतिखेर क्षेत्रमा जग्गा दिएर राखेको रहेछ। 64मा हावाहुरी सबै थियो, अनि चाहिँ भोट हाल्यो। 70सम्म जाँदा के हो भने त अब जग्गा पाइसक्यो, अब अगाडिको त फेरि मान्छेको त बढ्यो नि त फेरि आवश्यकता, अगाडि त केही पाइएन, जग्गाको लागि अस्ति भोट हाल्यो, यसपल्ट किन चाहियो भन्ने जस्तो मान्छेको कि यस्तो हो। त्यसै मान्छेलाई कसरी ताजगी गरिराख्नुहुन्छ, मान्छेलाई कसरी राजनीतिकरण, मान्छेलाई कसरी लोकतान्त्रिकरण मान्छेलाई कसरी आन्दोलित गरिराख्नुहुन्छ आफ्नो हक अधिकारको लागि भन्ने कुरा पनि ठुलो विषय हुँदो रहेछ यो। त्यसो हुँदा मैले मेरो सन्दर्भ कहाँ थियो भने यो चाहिँ हामी फेरि आँखा चिम्लेर बस्नुपर्छ, देख भने खुच्च्यौँ गर्नुपर्छ भोटरलाई भनेको होइन कि, तर कैयौँ कुरा चाहिँ जनताले बुझ्नु पनि पर्ने, तपाईँले बोलेर मात्रै हुँदैन, बुद्धिजीवीले बोलिराख्ने ठिक छ, विश्लेषण गरेर नेताले पनि हामीले भनिराखेकै थियो नि, अहिले हो त हामी लोकप्रियतावाद यहाँ त दक्षिण पन्थको रूपमा देखा पर्दैछ है भनेको 4-5 वर्षै भइसक्यो, तर मान्छेले सुन्दैन। आफ्नो कमजोरी छोप्नलाई नेताहरूले भन्दैछ आफू सच्चिन नचाहेको भन्थ्यो, अहिले त फेरि घटनाक्रमले त पुष्टि गर्यो। त्यसैले हामी गर्ने कुरा के भने एकातिर लोकप्रियतावादको दक्षिणपन्थी जो सार तत्त्व हो, त्यसको व्यवहार हो, चिन्तन हो, राजनीति हो, कार्यशैली, त्यसको चाहिँ जनतालाई स्पष्ट गर्दै भन्दै आउने, भन्दै गर्ने, अर्कोतिर फेरि आफूलाई पनि फेरि रूपान्तरण गर्ने, सुधार गर्ने, नयाँ परिस्थिति अनुसारको सान्दर्भिक बनाउने रूपमा जाँदा निश्चय पनि चाहिँ फेरि हामी अगाडि बढ्न सक्छौँ भन्ने नै मलाई लाग्छ। त्यसो गर्दा चाहिँ अहिले देखिराखेको कुरा चाहिँ हामी आफ्नो पार्टीको तर्फबाट भन्दै पनि आएका छौँ। यद्यपि हामी चाहिँ अहिले धेरै हाई साउन्डिङ किन गरिरहेका छैनौँ भने 100 दिन त सामान्य संसदीय राजनीति 100 दिन त काम गर्नु पाउँछ, गरोस् नि त, भयङ्कर ठुला गल्ती अहिले राष्ट्रघात अहिले जनघात गर्दा विरोध गर्ने नर्मल अवस्थामा त अलिकति काम गरेर व्यवहार पनि हेरौँ त भनेरै हो हामीले धेरै नगरेको, शङ्काको लाभ दिएकै नै हो। अस्ति सिकेलालले एउटा एकदम राम्रो स्टोरी गर्नुभएको थियो, लेख लेख्नु भएको थियो उसमा कान्तिपुरमा, कि चाहिँ कमजोरहरूलाई चाहिँ शङ्काको लाभ हुन्छ, बलियोहरूले चाहिँ फेरि शङ्काको लाभ पाउँदैन है, शङ्का गरिन्छ। बलियोहरू नीति निर्माणमा शासनमा बसेकाहरूले शङ्काको लाभ होइन, कि चाहिँ सुरुका दिनदेखि उनीहरूलाई खबरदारी गर्नुपर्ने हुन्छ। किन भन्दा यो गर्दा के नीतिगत फाइदा हुन्छ, यो गर्दा के व्यवहारिक फाइदा हुन्छ, यो गर्दा के स्वार्थ हुन्छ भन्ने कुरा सुरुदेखि हेर्नुपर्छ भनेर लेख्नु भएको रहेछ। त्यो बौद्धिक साथीले लेख्ने ठिकै छ, युग पाठकजीहरू जस्ता, सिकेलालजीहरू जस्ताहरूले लेख्ने खबरदारी गर्ने ठिकै छ, किन हामी राजनीतिकहरू भर्खरै प्रतिस्पर्धा गरेर आएको एउटा मोरल ग्राउन्डमा काम गर्नुपर्ने पनि हुन्छ। त्यसो गर्दा चाहिँ अहिले हामी धेरै भोकल्ली नगरेको हो। तर चाहिँ अहिले चाहिँ उसलाई उद्योग व्यवसायहरूलाई हामीले स्पष्ट रूपले भन्ने कुरा हो कि चाहिँ रोजगारदाता पनि हुन्, गल्ती गरेकोमा थुन्नुहोस्, तर पहिले सुन्नुहोस्, पर्याप्त छानबिन गर्नुहोस् भन्ने हो हामी सरकारलाई, तर्साउने होइन। भोलिपल्ट फेरि 2-4 दिन थुन्यो, पछि छोड्यो, हेर्दा वाह गजब गरे जस्तो लाग्ने, भोलि त उसको मनोबल गिर्छ, रोजगारीका ऊ चाहिँ के लगानीका सीमा के अरे सङ्कुचन हुन्छ, त्यो कुरा ध्यान रहोस्। त्यसै गरी पोलिटिकल लिडरसिपलाई चाहिँ गल्ती कमजोर छ, ऊ शासनमा बस्दा भने ठिक छ, पर्याप्त उसले चाहिँ जवाफदेही बन्नु हुँदैन भनेको होइन, तर पहिले चाहिँ सस्तो लोकप्रियताको लागि ठ्याक्कै थुनिदिने अनि पछि केही पनि हुँदैन, तर मान्छेको एक खालको उसको पोलिटिकल क्यारियर ड्यामेज भइसकेको हुन्छ, उसलाई अन्याय भइसकेको हुन्छ। यस्ता कुराहरू लोकतन्त्रमा प्रक्रिया, कानुनी प्रक्रिया, संवैधानिक प्रक्रिया, सुन्ने प्रक्रिया पर्याप्त रूपले चल्नुपर्छ। त्यो नै हो लोकतन्त्रको सुन्दरता भनेको। पहिले थुन्ने अनि बल्ल चाहिँ सुन्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ नोकरशाही अथवा तानाशाही प्रवृत्ति हो। त्यो कुरा चाहिँ फेरि हाम्रो चाहिँ सरकारलाई भन्दै आएका पनि छौँ, हामी भन्छौँ त्यो कुरा। त्यसै गरी अन्य कुराहरू थुप्रै कुराहरू छन् जो कुरा चाहिँ हामीले हाउसमै पनि भनेका छौँ कि हामीले 64मा चाहिँ राम्रो पायौँ, राम्रो पनि गऱ्यौँ, तर हाम्रा सीमा के देखि त्यो हेर्नुहोस्। 70मा हामी दुई पार्टी मिलेर नेकपा बन्यो, झन्डै 2/3 थियो, राम्रो गरे थुप्रै कुराहरू पूर्वाधारका अरू कुरा साक्षी थुप्रै भयो, तर जनताको अपेक्षाहरू भएन, पुरा भएन, त्यसमा के कमी भयो त्यो बरु रेफरेन्सको रूपमा लिनुहोस् भनेर हामीले भनेका छौँ। यो कुराहरू चाहिँ हामीले सार्वजनिक मञ्चमै भनेका कुरा हुन्। र म अन्तिमतिर आउँदा चाहिँ म तपाईँहरूसँग राख्ने कुरा चाहिँ ट्रेड युनियन महासङ्घ साथीहरूसँग अहिले एकातिर लोकप्रियतावादको चाहिँ जो चाहिँ दक्षिणपन्थ र तानाशाही प्रकारको अधिनायकवादी खालको फासिस्ट खालको राजनीतिक चरित्र छ, त्यसको अहिले सैद्धान्तिक रूपले जनतामा चाहिँ बताउने, उनलाई त्यो चाहिँ स्पष्ट गर्ने कुरा, त्यस प्रकारका कम प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै हामीले चाहिँ ठिक छ जनमत पाउन चाहिँ राम्रो गर्नुहोस् न, राम्रो गर्दा चाहिँ हाम्रो समर्थन हुन्छ र हामी अरू दल अहिले चुनावमा पराजित दलहरूले त्योभन्दा अझ राम्रो गरेर गरेर आउँछौँ। हामी मानक राम्रो तयार गर्छौँ, त्यो राम्रो स्थापित मानकलाई क्रस गर्ने गरी अझ त्यसलाई उछिन्ने गरी हामी आफूले तयार गर्छौँ, जनतामा हामी जान्छौँ, त्यो राम्रो हुन्छ देशलाई। एउटा कुरा। अर्को कुरा चाहिँ के देखिन आएको छ भने यो संविधानमाथि नै प्रहार, व्यवस्थामाथि नै प्रहार जो प्रवृत्ति देखिएको छ दक्षिणपन्थको, त्यसमा चाहिँ फेरि हामी एक दल, अघि चाहिँ एकदम सही कुरा भन्नुभयो हाम्रो चाहिँ युग पाठकजीले कि एउटा ट्रेड युनियन होइन कि सबै ट्रेड युनियनहरू, एउटा दल होइन कि सबै दलहरू संविधान रक्षा, व्यवस्था रक्षा, लोकतान्त्रिक अधिकारहरू रक्षाको लागि पनि आफ्ना चाहिँ पार्टी, आफ्ना आइडियोलोजी हुन्छन्, त्यो मतभेदका बावजुद साझा विषयहरूमा हामी एक ठाउँ। त्यति मात्रै होइन, मैले अर्को चर्चा गर्नै पर्ने विषय यो हाम्रो मात्रै होइन, विश्वव्यापी प्रवृत्ति हो र विश्वव्यापी भूराजनीतिक द्वन्द्वका बाछिताहरू, प्रभावहरू पनि देखिएका छन्। चाहे हिजो भदौ 23-24 का आन्दोलन होस्, चाहे निर्वाचन त्यसपछि यताका कुराहरू अहिले हेर्नु हो भने त्यसो हुँदा चाहिँ राष्ट्र राष्ट्रिय स्वाधीनतामा पनि ट्रेड युनियनहरू साथसाथै चाहिँ राजनीतिक दलहरू एक ठाउँमा बस्नुपर्नेछ। अरू थुप्रै मतभेद भए पनि यो विषयहरूमा, राष्ट्रिय स्वाधीनताको विषयमा, लोकतन्त्रको रक्षाको विषयमा, संविधान र अहिलेको व्यवस्थाका रक्षाको विषयमा र चाहिँ श्रमिकहरूका अधिकारका रक्षाका विषयहरूमा, आधारभूत मजदुर किसान लगायतका वर्गका उत्पीडितहरूका अधिकार रक्षाका विषयहरूमा हाम्रो आफ्ना मतभेद होला, राजनीतिक फरकपना होला, तर एक ठाउँमा उभिनुपर्नेछ। त्यसो गर्दा चाहिँ हामी लेफ्टहरू, डेमोक्रेटहरू हामी एक ठाउँमा उभिएर मात्रै यो लोकप्रियतावादलाई साइजमा राख्ने, धेरै पर जान नदिने हामीले चाहिँ सफल हुन्छौँ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु। मैले यति कुराहरू राख्दै तपाईँहरूलाई यो जो कार्यक्रम जो आयोजना गर्नुभएको छ यो सफल होस्। यसले चाहिँ अहिले हामी पार्टीहरू अलिकति चाहिँ आफ्ना आन्तरिक समीक्षामै रहेको बेला तपाईँहरूले यो गर्ने मन्थनबाट निस्किने चाहिँ निष्कर्षहरूले पार्टीहरूलाई पनि आगामी नीति बनाउनुको लागि सजिलो हुन्छ, महत्त्वपूर्ण हुनै हुन्छ, चाहिँ सन्दर्भ सामग्री हुन्छ भन्ने नै मेरो विचार रहेको छ। यति राख्दै म बिदा हुन्छु।